हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते। अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ ब्लगमा। अनि सो गाइजहरू होइन, आज चाहिँ हामी दसैँको सपिङ गर्न आएको छौँ नि त होइन। अनि अब यहाँ हाम्रो केटाहरूको चाहिँ ड्रेस चुज हुँदैछ गाइजहरू। अनि म चाहिँ एकदम फिट एन्ड फाइनै छु। अनि I hope यहाँ पनि एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू हामी चाहिँ यस थापा स्टोरमा आएका छौँ गाइजहरू है।
यो साइजको त पेन आउँदैन।
यो चाहिँ ठ्याक्कै विशाल मार्केट अगाडि पर्छ।
फेरि पेन आउँदैन।
अब चाहिँ साथीहरू म कन्टिन्यू क्यामेरा ब्याकबाट देखाउँछु होला गाइजहरू।
अरू कलर छैन कि यो कलर एक पिस मात्रै रहेको यस्तो थियो।
आज
त्यसमा भेस्ट पनि लाउनु मिल्यो।
भेस्ट आफ्नो मन मर्जीले।
अरू अरू छ कि छैन?
अरू त्यही त भनेको त्यो जिन्सको हाफ प्यान्ट लगाउनु पर्यो अनि भेस्ट किन्नु पर्यो, फाल्टै फाल्टै।
फाल्टै फाल्टै हुने
हुन्छ हुन्छ होला कि। कसरी यिनीहरू चाहिँ डुल्नु
2100मा बेचेको 19 दिनु न।
थेत के भन्छ भने फुल, यो सर्ट फुल पनि,
2100मा बेचेको 1900 दिनु।
हो यो दाम
सर्ट फुल पनि थ्री पिसवाला पनि 2000 रुपियाँ भनेर लागेको हुन्छ टिकटकैभरि।
त्यो टिकटकको पछि हिँड्न थाल्नुभयो भने त अब कहाँ हो कहाँ हो नि, यो त अब यस्तो दोकान भइहाल्यो नि।
ए
त्यो टिकटकमा त जे पनि हाल्छ नि। हामी नै अब यो सेटलाई अहिले टिकटकमा हाल्दाखेरि अब
अनि यहाँ चाहिँ टिकटक छैन बुनु यहाँको?
यहाँनिरको आन्टीले हाल्नुहुन्न, हुनुहुन्न, खाना खान जानुभएछ।
ए आन्टी हुनुहुन्न? ए बुनु चाहिँ काम गर्ने
अब हाल्न थाल्यौँ भने त टिकटकमा त जे पनि हालिन्छ कि मान्छेले।
होइन? हेर्छु न गाइजहरू,
ल 1800
छोरीको लाउनु चाहिँ कति राम्रो लाग्ने हो। कति अरे?
18 दिनु नि त। अब फाइनल यही वान पिस मात्रै हो आन्टीले खासमा
18 चाहिँ होइन कि, म एउटा दाम बोल्छु, दियो भने लानु पऱ्यो, अरू पनि मिलाएर लानु छ। 15मा दिने,
भाइको पनि हेर्दैन। भाइको आन्टीलाई कल गर न त, आन्टी भनेर कहाँ हुनुहुन्छ लु त।
15मा त अब आन्टी
15मा दियो भने अरू पनि सेट हेर्ने, मिल्यो भने चाहिँ लाने।
एकछिन तर भाइको खै यो
तर अलिक कस्तो नि खुलेको जस्तो, तर जिन्सको यस्तो हुन्छ हौ, कलरै यस्तो हुन्छ क्या।
कलरै यस्तो
मैले टिकटक हेर्दै खासै मन चाहिँ नपरेको हो, त्यो यस्तै मन पराउँछ नि तिमीहरू
उसले पनि फेरि यस्तै मन पराउँछ नि त, मैले देखाएपछि। यो पनि के भएर यस्तो कालो लागेको,
त्यो राखेर
रेजेको हो कि के हो? जान्छ त धुन
हजुर गइहाल्छ, त्यो राखेर हो क्या, त्यो
सानो त हुँदैन।
के खै लौ न नि। अनि यता गौतम बुद्धको छोरा जस्तै छ तर यता टुप्पी हेर्दा त
हातै छैन त्यही
हो।
खै लुगाहरू पनि कस्तो लगाउनु, खालि महँगो पनि के लगाइदिने हौ, एकचोटि लगाएपछि।
यो भेष पनि राम्रो खाले रहेछ। यो सेतोबाट
उठाउनै भएन, अब
छ छैन
मैले त उठाउनै भएन। अब
हामीले लगाएको जस्तो।
सेतोबाट चाहिँ राम्रो हुन्छ। कलर उठाउनु भएन? एकैछिन एकछिनमा आउनु न त।
हुन्छ।
यस्तो खालको भनेको यो चाहिँ अलिक सानै हुन्छ होला नि, त्यो ठुलै हुन्छ होला। यत्रोले चाहिँ हुने रहेछ।
त्यो
यत्रो कहाँ छ त अनुपममा? यो चाहिँ राम्रो लाग्यो है मलाई।
यत्रो छैन हाम्रो भाइ,
कत्रो यो छोरी मान्छेको त
हो त्यत्रो हो।
साइज त खोइ कति केटा मान्छे होला
यत्रो
त्यो पनि छोरी मान्छे हो।
त्यो, केटा मान्छे हो।
मन परेन, यत्रो त छैन।
कस्तो चाहियो? ऊ त्यस्तोमा त्यो एक ब्याचको चाहिँ कालो कलरमा पनि छ त्यो चाहिँ।
हाम्रो अनुपम त यत्रो छ नि होइन?
यत्रो त छैन हौ।
आगुडिया हो यो।
छ त यसको साइजहरू 5 वर्षको
कति वर्षको? 5 वर्षकोले यति हुँदैन र?
5 वर्षको मान्छे यत्रो हुन्छ?
कति हुन्छ?
यत्रो त नभएको पनि साल 8 वर्षको, 8 वर्षको जस्तो हुन्छ। छैन होला हौ नि।
ल त है गाइजहरू, आज कतिवटा पसल चाहिँ भ्याउँदो रहेछ नि त हेरौँ है।
जिन्सको पनि देखाइदिनु ल।
त्यो त ठुलो हुन्छ ल के
सर्ट चाहिँ राम्रो हुने कि हेर्नु
जिन्सको ठुलो हुँदैन अर्को त्यो यो मिलेर यहाँ यो क्लिप मिलेर
यसमा त्यो डिस्काउन्ट छ र?
अर्को च्यार च्यारेवाला क्लिप आउँथ्यो त्यो
त्यो ठुलो हुन्छ हौ त्यो।
कुन?
यो खालको पनि छ।
यो त अनि सेन्डो जस्तो छ त हो।
होइन मैले नबुझेको यो यसको यो कलरै यस्तो हो डिजाइनै।
कलरै यस्तो नि जिन्सको त यस्तो हो।
एकदम डिमबाट छ,
यो थ्री पिस हो, यो नभएको पनि छ, सेन्डो नभएको पनि छ।
सानो हुँदैन त्यो।
ठुलो दिइहाल्नु त।
एकछिन हौ, हेरौँ न हौ, लुगै मन पर्नु पऱ्यो नि त।
हेर्नु नि, यसमा कलर पाउनुहुन्छ ल, अर्को कलर पनि छ यसमा पनि, अर्को कलर।
कलर त ठिक छ नि, फेरि यो कपडा नै भएन।
फाइनली गाइजहरू हामी चाहिँ साई सुज सेन्टरमा आएको छौँ। अब यहाँ चाहिँ होइन केटाहरूको लागि सुज सिलेक्सन गर्नु छ।
यो 25को होइन, यो 26को।
अहिलेको ठिक हुँदैन र,
के पो लैजाउँ नि, 5 वर्षको लागि हो। खुट्टा चाहिँ अलिक मिल्छ मिल्छ, त्यो हामीले आउनु भ्याउ हुन्छ भने मात्रै हो।
ठिक भएन भने त चेन्ज गर्न मिल्छ होला नि त होइन? अँ खोइ हो त्यो, यो अहिले ल्याउनु भएको?
भाइ यही लैजाउँ है, कत्रो पो देखेँ फेरि यो त।
अँ यो अलिक ठुलो हुन्छ।
स्कुले जुत्तामा साइज हेर्नु बिर्सेर नि, नत्र ठ्याक्कै थाहा हुन्थ्यो नि।
त्यो चाहिँ हेर्नुभएको भए ठ्याक्कै साइज मिल्छ।
अन्त
यही डिजाइनबाट अलिक त्यो 14 वर्षको लागि छैन?
अब 14 वर्षकोलाई अर्कै हुन्छ।
लाउनु मान्दैन।
14 वर्षकोलाई भनेको तपाईँको त्यही ठुलै लाग्छ नि होइन, 1500 रुपियाँ।
झन्डै मलाई हुने
1500।
मार्टिन,
चप्पल हेरौँ न,
डक्टर मार्टिन।
चप्पल हेरौँ। यस्तो त लाउनु मान्दैन नि, यस्तो त लाउनु मान्दैन त्यसले त।
this year Martin simple सिम्पलै लाउन खोज्छ त्यसले।
कान्छोलाई चाहिँ फेसन चाहिन्छ, जेठोलाई चाहिँ फेरि चाहिँदैन। यही लगिदिउँ होला।
अब यिनीहरू यस्तो खालको पनि यो ठुलै लाग्ने खालको हो, यिनीहरूको 1500 कलर चारवटा।
कहिले देखाउनु त?
अब हाफलाई लाँदाखेरि 1400 रुपियाँ।
टिकटक हेरेर आएको अरे कि साथीहरू होइन, हाम्रो घरको। अब यहाँ सुज किन्नु अलिक दाममा मिलिरहेको छैन गाइजहरू। अब भयो
अरे कुछ कुछ होता है, कुन पो मन पऱ्यो फेरि? कान्छा नाप्नु नि त एकचोटि।
खै
छोरो बाउ छोरो खुट्टा झनै मिल्छ नि त। अलि यो अलिक एक साइज सानो घटी बढ्यो भने यो त अलिक सानो हुन्छ हौ।
यो त ठुलै हुन्छ त्यसलाई, यो ठुलो हुन्छ।
हजुर ठुलै हुन्छ।
यो लगिदिनु नि हौ, यो गलती हो यो।
कुन
खै यो ठुलो हुन्छ। यो कल तर छिट्टो फाट्दैन यस्तो हो, त्यतिको झन्डै हुन्छ
यो त के रहेछ त्यस्तो छ
है।
यो कलर राम्रो लाग्यो हौ मलाई। यो राम्रो छ नि कलर, अलिकति ठुलो साइज छैन भाइ।
त्यो आइसक्रिम कसरी छ गट्टा?
50 रुपियाँ गोटा छ, 100 रुपियाँ गोटा।
आमामा 50 त होइन है,
सस्तोबाट त यहाँ पाउँदैन, यहाँ 20को पाउँदैन, किनकि यहाँ नराम्रो चल्दैन कि राम्रो
20 रुपियाँ गट्टाको छैन
यिनीहरू त के हो यो गोर्खो पाँच
50।
राम्रो मात्रै।
यिनीहरू
यो चाहिँ के हो यो बोतलकोहरू?
यो आइस गोला, आइस गोला,
रक्सीहरू हो आइसको?
के के बोलिदिन्छ नि।
कति हो
आइस गोला हो।
आइस गोला?
आज बेला कस्तो खानु त्यो
ओ छ हौ, कति छ त्यो चाहिँ? मसँग यहाँ चान्चुने छ यो गोजीमा निकाल्नु, त्यही भएर खानु दुइटा।
गनेर खाएर आउनु त, म यहाँ हेर्दै हेर्दै गर्छु।
त्यसले खा
म त त्यस्तो त खाँदिनँ।
के खाने त? यो कसरी बोतलको?
यो बोतल होइन नि त, यो आइस बनाउने, आइस
आइसको पखाइ कस्तो फेमस भयो नि।
पप बनाउने कि।
नखाइ जाने?
दिनुहुन्छ
मजाले खाँदैन हौ, गर्मी भयो क्या साह्रै, बहुत गर्मी भयो। यसो आउनु त कति भयो पैसा?
60 आएको छ।
60। भरे तपाईँको भ्लग आउँछ ल,
मेरो घर 70 राख्नु।
होइन तपाईँको भिडियो भरे आउँछ ल। मेरो युट्युब जङ्ग सर छ कि सर्च गर्नु पर्यो ल। चिसो खुवाउनु भयो। फाइनल गाइजहरू हामी चाहिँ आज नमुना मार्गमा छौँ त। अनि यता के अरे अब एकदम घाम पनि लागिरहेको छ गाइजहरू। अनि अब त्यो आइसक्रिम पनि खाँदैछु। अनि साथीहरू सबै एकदम बिन्दास छ साथीहरू। अब सर कता गयो हाम्रो? यो साइडलाई नि साथीहरू के अरे नमुना मार्ग भनेको छैन। अनि मलाई त थाहा थिएन नि त। अनि यो साइड हो, त्यो साइडलाई मिसाल मार्केट भन्छ। अनि ठ्याक्कै यसको अपोजिट यतापट्टि चाहिँ के अरे पोखरेल मार्केट भन्छ। अनि साथीहरू यो साइडलाई चाहिँ नमुना मार्ग भन्दछ। म चाहिँ उता सम्झिराखेको थिएँ साथीहरू खोला साइड। अनि कति दिन आइसक्रिम खाएको साथीहरू एकदम हाम्रो घरकोलाई चाहिँ ओ यहाँ तल सपिङ गर्दैछ साथीहरू। अब आइसक्रिम खाइसकेर म त्यहाँ जानेछु होइन।
यो त महँगो छ, यो 2200 भयो। यो चाहिँ 1650को। यो चाहिँ महँगो छ कि ओरिजिनल महँगो भन्दो रहेछ। भर्खर आएको कि अस्ति अड्केन पानीले, एकेर पहिरो गएर भर्खरै हिजो अस्तिको दिन त आएको यिनीहरू।
लु म भनौँ एकचोटि दाम ठ्याक्कै त्यो 17 गर्दा हुँदा हुँदैन।
भन्नु न। 17।
अब मैले फेरि त्यस्तो अरू झारेर 15 16 भनेको छुइनँ नि, ठ्याक्कै।
होइन बा, होइन सामान ओरिजिनल हो नि त। यहाँ हेर्नु न, चिन्नु भइसक्यो नि त होइन त होइन।
म चाहिँ ठ्याक्कै त्यो झारेर बोल्नु मान्छेलाई त्यो बुझाङ्गी च्याएर बोल्नु पनि मन लाउँदैन।
दाममा नमिलेको
हजारमा अरे 100मा हौ, 100 मैले 17 भन्नुभएको, उहाँले चाहिँ 18 भनेर आधी आधी मिलौँ न त भन्ने कुरो
ए हजारमा।
अहिले भने चाहिँ साथीहरू ट्याक्क म कहाँ छु भन्दाखेरि होइन, दमकको पुरानो सब्जी लाइनमा छु। अनि यहाँ चाहिँ हाम्रो के भन्दाखेरि नाङ्लो होइन, बुनेको नाङ्लो लानुपर्ने छ। अनि अब त्यहाँ नाङ्लो पनि एउटा के अरे 350, अनि खोइ कति कतिको छ साथीहरू। त्यहाँ अब एउटा अघि हेर्न त हेरेँ होइन, एउटा ल्याउने। अनि अब ओछ्याउने गुन्द्री पनि लानुपर्ने छ साथीहरू। अब हामी यहाँबाट फेरि अरू काम पनि गर्न जानेछौँ साथीहरू। यहाँको माहौल यस्तै छ है, आजको यो सब्जी बजारकोतिरको पनि होइन माहौल यस्तै छ त साथीहरू। योबाट कति अरे?
त्यो 450
450। यो लाने?
यो 250मा आउँदैन,
250मा आइहाल्यो।
त्यो त यत्रो यत्रो छ त हौ।
अलिक पास पनि नगर्दो रहेछ नि।
होइन मिलाएर हो नि।
हजुर, ए दुलो पो रहेछ नि साँच्चै,
त्यो दुलो त हुन्छ नि, अलिअलि दुलो भएन भने त त्यो कुन्टल कसरी त्यो छिराउँछ?
त्यो छिराउँदै दुलो परेको रहेछ त्यो।
त्यो तपाईँको त्यो किराले त्यो त्यति दुलो लिए फालिहाल्छ।
अनि आउँदैन 300मा? ए 300 250मा?
त्यो के अरे रेडिमेड नाङ्लो हुन्छ नि, त्यस्तो कस्तो हुन्छ रेडिमेड?
यो कति पर्यो?
यो कतिको?
यो 300 रुपियाँ
300 यसको पनि यस्तो
300 अरे
मेरो झरो
साइला र यो ठिक छ। त्यो चाहिँ कतिको हो? ठिक छ यो।
तर फेरि यहाँ चाहिँ खुसी जस्तो नि, यो अलिक डर जुत्ता रहेछ।
नि यो पनि ठिक छ त, ठिक छ। उयो लाने रे तर कति अलिक महँगो।
त्यो दोकानमा आउँदैन दाजु। यो
आयो।
गुन्द्री चाहिँ यो गरेर ल्याइदिउँ भनेर
गुन्द्री चाहिँ किन चाहियो?
आमैलाई हौ
ए कति अरे यसलाई?
300 भन्नुहुँदैछ, 150मा दिनु न भन्दा पनि 150मा आउँदैन।
लानु हो त 150मा लानु, यो चाहिँ
यो हेर्नु त रेजेक्ट छ कि छैन। योभन्दा त लामो खाले सिरानी हाल्नु नि छोडेर।
यो अलिक छोटै हुन्छ। यो चाहिँ हुन्छ।
अन्त यो चाहिँ हुन्छ नि,
हो त्यो एउटा लानु नि त मिलाउने,
एउटा मात्रै चाहिँ के गर्नु?
एउटा मात्र अलिक फाटे। ल त गाइजहरू, यहाँ चाहिँ हाम्रो झुल अनि सिरानीको खोल छान्दैछौँ है। हाम्रो यता कपडा किन्दैछौँ। यो तपाईँहरूको फुट्ने ठाउँ हो?
खुटाउने ठाउँ यहाँ कपडा किन्छ, यहाँ तपाईँहरूले खुटाउनुहुन्छ। अहिले त अटोमेटिक यो राम्रो खालको मेसिन आएको रहेछ नि, पहिला त अर्कै खालको थियो नि होइन?
अर्को अब जमाना फेरिन्छ नि त हौ।
यो तपाईँको उयोबाट चल्ने इलेक्ट्रिकबाट?
पहिला भनेको लु खुट्टामा हाल्थ्यो यस्तो, अहिले बटन दबायो उड्यो।
अँ ए अहिले बटन दबायो उड्यो, एकदम फास्ट पनि हुने होला है।
फास्ट हुन्छ त, 100को स्पिडमा पुग्छ।
अँ
यो त पर्दा भइसकेको छ यो।
यो पर्दा राम्रो। ल त हेर्नु त साथीहरू, आजभोलि चाहिँ यस्तो सजिलो खालको मेसिन आएको छ है। ल कपडा सिउनलाई पनि एकदम फास्ट। तपाईँको घर चाहिँ यतै हो?
हाम्रो त लानु
लान हो? ए यहाँको चाहिँ स्टाफ हुनुहुन्छ तपाईँ?
हो हो।
ए
त्यहीबाट दिएको थियो
सेट त
लु छिटो छिटो।
नि।
भनेको थियो नि त उतै।
बाबा मेरो दुईटै जुत्ता हो।
ल ल ल होइन एउटा दादाको।
यो भेष मात्रै 1200 भन्दैछ।
तर सेतो लुगा त सफाको सफा राख्नु पर्यो नि, फेरि दाग लाग्छ।
आ मसँग खतै छ त हौ।
चारोहरू काट्दा यो लाउनु भएन,
आमामामा, ल आफै लगाइदिएको। ए तेरिका, लु हेर, अर्को भेस्ट लाउनुपर्छ हो त,
सिमोलीहरू काट्दा यो लाउनु हुँदैन।
नाप काटेर पनि
आफै लगाऊ त ल भेस्ट।
सानो हो कि हौ?
तेरो यो पेन खोज्दा खोज्दा नभेटेर
भेस्ट स्टाइल
ए यो उल्टो छ सुल्टो।
सुल्टो छ, यताबाट यताबाट
खोइ हौ नापी हेर त।
आमा
के का आमा यो यस्तै लाउने खालको अरे, सानो हुन्छ जस्तो लागिरहेको थियो मलाई।
खै छैन नि।
ला हेर्न हुन्छ कि हुँदैन।
के हुन्छ हौ?
यता आइज दादा पनि यता।
लु जाऊ चटपटे ल्याऊ अनि चिसो पनि ल्याऊ।
होइन होइन, अँ
यो दसैँको नयाँ लुगा हो। आमामा खै फेरि देखाउ त, सिधा बनाउनु हो अब लु गर। चस्मा चाहिँ ल्याइदिनु पर्थ्यो नि, मैले चस्मा किन्दिनँ मम्मी भनेको, यो मम्मीको पनि दिमाग खराब।
भोलि ल्याइदिनु नि। औ हेर हौ, यस्तो यस्तो टिक टिक के लगाएको,
कहाँ यहाँ फन लाउनु लाएर
एकतिर कस्तो
यस्तो पो लाउने हो त, यस्तो मोटे भाइ यस्तो।
यहाँ आइज त, यहाँ आइज न।
ए यसो
ए यो के खाले भयो हौ?
हो त्यतिकै हो त, नखोल्दै लु भयो त।
ला
खोइ अर्को नि।
उता अर्कोपट्टि छ हो त्यसरी,
ए कहाँ छ अर्कोपट्टि?
भित्र मुनिबाट हो त्यहाँ
थेट यो उल्टो रहेछ क्या।
अलिक उता जाउँ न, अलिक पर। आमामामामामा
सर्ट त छोटो हुने रहेछ हौ।
ठिक छ। आयो दसैँ आयो, ल अनुपे ल म गीत गाइदिन्छु नाच्ने।
जुत्ता लाएर पो गर्ने रहेछ।
ल यता यता ल आयो दसैँ आयो आयो।
एकछिन न।
ल ऊ परबाट हिँडेर आउन त, लु यता यताबाट हो लु त्यो हिँडेर आऊ त।
यो त लेप त ठिकै भयो, ठिकै भयो। अँ
यसले यस्तै लगाएको छैन,
अँ एकछिन ल हिँडेर आउन। आमामामामामा आ चस्मा चाहिँ हुनुपर्ने क्या, कस्तो खतरा देखिन्थ्यो नि हो अनुपमलाई त। लु हेर आज त केही छैन, फुरुक फुरुक फुरुक। लु जाऊ एकचोटि साथीहरूलाई देखाएर आऊ।
कि अँ पर्दैन।
खै को लु जाऊ दोकान।
उयोले यस्तै लगाइदिनु न।
हो त लु त, खोइ म त नसक्ने हो।
मेरो यस्तै यस्तै पारामा लु।
फाइनली गाइजहरू आजको मेरो भ्लग चाहिँ यार सब यति नै सो गरेँ ल।